प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसभित्र पछिल्लो समय उत्कर्षमा पुगेको आन्तरिक कलहको समाधान खोज्ने क्रम जारी छ। यसै क्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले आज बिहिबार जिल्ला सभापतिहरूसँग झण्डै 3 घण्टा छलफल गरेका छन्। असन्तुष्ट पक्षले परामर्शका लागि भन्दै काठमाडौँ बोलाएका जिल्ला सभापतिहरूलाई पार्टी सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठस्थित आफ्नै निवासमा चियापानका लागि बोलाएका थिए। जिल्ला सभापतिहरूले केन्द्रीय समितिले पुस 11 गते गरेको निर्णयमा आफूहरूको असहमति रहेको कुरा सभापति देउवा समक्ष राखेका छन्। सदस्यता वितरण सम्बन्धी विधानको धारा निलम्बन गरेको र महाधिवेशनको कार्यतालिकाका विषयमा आफूहरूले सभापति समक्ष असन्तुष्टि राखेको जुम्लाका जिल्ला सभापति दीपबहादुर शाहीले जानकारी दिए।
नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले नेवी सङ्घले आफ्नो सदस्यता बाँड्न सकेको छैन भने नेपाली कङ्ग्रेसको सदस्यता कसरी बाँड्छ, यो पार्टीको जिम्मा दिनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ र त्यो पनि चाहिँ के अरे सभापतिले हुन्छ त्यो म के गर्न सकिन्छ गर्छु भनेर भन्नुभएको छ। नेपाली कङ्ग्रेसको अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
जिल्ला सभापतिहरूको असन्तुष्टि सुनिसकेपछि सभापति देउवाले महाधिवेशनको मिति परिवर्तन गर्न नसकिने तर अरू विषयमा छलफल गरेर सहमतिको प्रयास गर्ने आश्वासन दिएका थिए। वरिष्ठ नेता पौडेलले बोलाएको भेलामा आफूलाई नबोलाएकोमा समेत देउवाले चित्त दुखाएको शाहीले सुनाए।
मसँग हार्ने रामचन्द्र पौडेलले चाहिँ के अरे बोलाएर तपाईँहरू आउने अनि त्यो बैठकमा आउँदै गर्दाखेरि मलाई किन बोलाउनु भएन, मलाई किन खबर गर्नु भएन, तपाईँहरूदेखि मेरो चित्त दुख्यो। भोलि बिहान तपाईँका विरुद्धमा पनि हिजो प्रत्येक चाहिँ के अरे 77 जिल्लामा जिल्ला सभापति तपाईँसँग लड्दै गर्दा हार्ने मान्छेले भोलि बिहान बैठक बोलायो, त्यहाँको सचिवले बैठक बोलायो भने तपाईँहरू सभापति के हालत हुन्छ?
ललितपुरका जिल्ला सभापति मदन अमात्यले कंग्रेस एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताए। सभापतिसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सभापतिले भागवण्डाका आधारमा नभएर स्वतन्त्र ढङ्गबाट निर्णय गर्नुपर्ने बताएको जानकारी दिए।
विभागहरू गठन गर्ने सन्दर्भमा पार्टीको सभापतिको अधिकार क्षेत्रभित्र पार्टी सभापतिले भागबन्डा गर्ने होइन, स्वतन्त्र रूपले आफ्नो निर्भीकताका साथ आफ्नो निर्णय गर्ने, तर त्यसको विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
वरिष्ठ नेता पौडेलले बोलाएको भेलामा उपस्थित नभएका जिल्ला सभापतिहरू पनि देउवासँगको चियापानमा सहभागी भएका थिए। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने भावना जिल्ला सभापतिहरूको रहेको बताए।
अहिलेको बेलामा पार्टीका नेताहरूमा एकता मुख्य रूपमा जरुरी छ भन्ने पार्टी सभापतिहरूको निष्कर्षको अभिव्यक्ति थियो। संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँले राख्नुभएको धारणाहरू राख्नुभयो।
संस्थापन इतर समूहको बहिष्कारका बावजुद नेपाली कंग्रेसको पुस 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले 2077 साल फागुनमा महाधिवेशन गर्ने, क्रियाशील सदस्यता वितरण लगायतका विधानका व्यवस्था निलम्बन गर्ने, विभागहरूको संख्या 47 पुर्याउने लगायतका निर्णय गरेको थियो। उक्त निर्णयपछि कंग्रेसभित्र चर्किएको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। संस्थापन इतर समूहले पुस 11 गतेको निर्णय सच्याउन सभापति देउवालाई दबाब दिने उद्देश्यले पुस 21 गतेदेखि आयोजना गरेको जिल्ला सभापतिहरूको भेला बुधबार सकिएको थियो।